दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरूमा देशमा भएको राजनीतिक रस्साकसी, काठमाडौँका मेयर बालेन्द्र शाह थुनिने बारे खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप फसाइँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी, नेकपा एमाले देशभर आन्दोलनको आँधीहुरी ल्याउने खबरबारे, नयाँ पार्टी पुष्पकमल दाहाल प्रचण्डले कसरी 10 पार्टीहरूलाई एकै ठाउँमा ल्याए त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। के नेपाली काङ्ग्रेस फुट्दैछ त, राजावादी र सेनाले के एक्सन लिँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली लगायतका नेताहरू कहिले पक्राउ पर्दैछन्? रवि लामिछानेलाई यता नभेटी निकिता फर्किन कागजात पुर्याउन गएको भनाई, तर उनीसँग पनि बयान लिएको टिप्पणी। 10 कम्युनिस्ट पार्टीबीच एकता, नाम नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह 5 कुने तारा। काठमाडौँका सार्वजनिक स्थानहरूमा निशुल्क वाइफाई सेवा अनुगमनमा निस्किए सञ्चार मन्त्री। सञ्चार मन्त्रीले पुरा गरे आफ्नो बोली र वचन। मधेसका मुख्यमन्त्री सोनलले कार्तिक 22 गते विश्वासको मत लिने। अन्तिम समयमा मिसिएका झलनाथ खनाललाई नयाँ पार्टीमा तेस्रो वरीयता, सह संयोजकको दिइयो पद। वडा अध्यक्षबाट खुट्टा मालिस गरेको भिडियो भाइरल भएपछि गाउँपालिका अध्यक्षले दिए राजीनामा। केपी शर्मा ओलीप्रति भूषालको कडा टिप्पणी, गुन्डुमा लुकेर बस्नुपर्ने ट्याउ ट्याउ गरेर हुन्छ। नेकपा एमाले फर्किने घोषणा गरेका सुरेशले भने सांसद पुनर्स्थापना भई बहुमत सांसद हामीसँगै हुन्छन्। न्युयोर्कको मेयरमा चुनावबाट नेपालका जेन्जी र नयाँ भन्नेले सिक्नुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। नेपाली काङ्ग्रेसका बहुमत पदाधिकारी चुनाव अघि महाधिवेशनको पक्षमा। नेप्से 12.17 अङ्कले बढ्यो, 4 अर्ब 68 करोडको भयो कारोबार। कुन कुन बढे कुन कुन घटे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मदन आमात्यले भने नेताको दासत्व स्वीकार्दिन, काङ्ग्रेसमा जेन्जीको जस्तै विद्रोह हुन्छ। प्रदीप पौडेलको निष्कर्ष, नेतृत्व परिवर्तन नहुने हो भने नेपाली काङ्ग्रेसप्रति आकर्षण बढ्न सक्दैन। अभिनेता निश्चल बस्नेतलाई मातृशोक। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौलाबीच नोकझोक। जेन्जी विद्रोहपछि नेपालका कम्युनिस्टहरूमा उथलपुथल र भाँडभैलो। सांसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने नेता विष्णु पौडेलको भनाई। नेपाली कम्युनिस्ट पार्टीमा झलनाथ खनाललाई तेस्रो वरीयतामा किन दियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बयानका लागि रवि लामिछानेलाई पुर्याइयो सिंहदरबार। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। माओवादी र एकीकृत समाजवादी पार्टीसहित 10 वामशक्ति बीच एकताको घोषणा। र दर्शक महानुभावहरू, जेन्जी आन्दोलन जाँचबुझ आयोगमा नक्खुका जेलरले बयान दिँदै भने रविका कारण जेल बचे, उहाँलाई धन्यवाद लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेन्जी समूहको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह नेतृत्वको संवैधानिक इजलासले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुको कारण सोधेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएको जिकिर गर्दै नियुक्ति बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई अहिलेको संविधानले प्रधानमन्त्री बन्न नदिने उनको तर्क रहेको छ। राष्ट्रपतिबाट गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्त भएका दुवैबाट संविधानको धारा 76 र 132 920 को समेत ठाडो उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवास समेतलाई प्रतिवादी समेत बनाइएको छ। प्रधानमन्त्री कार्कीको नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार भएको हो। दर्शक महानुभावहरू, जेन्जी आन्दोलन जाँचबुझ आयोगमा नक्खुका जेलरले बयान दिँदै रविका कारण जेल बच्यो, उहाँलाई धन्यवाद भनेका छन्। जेन्जी आन्दोलन छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा नक्खुका जेलरले रवि लामिछानेका कारण जेल बचेको बयान दिएको खुलासा भएको छ। जाँचबुझ आयोगले आइतबार जेलर सत्यराज जोशीसँग आयोगमै बयान लिएको थियो। बयानका क्रममा जेलर जोशीले रविका कारण जेलमा हुन सक्ने ठूलो क्षति टरेको खुलाउँदै रविलाई धन्यवाद दिनुपर्ने लिखित बयान टिपाएका छन्। जेलमा बाहिरबाट ठूलो आक्रमण र जोखिम थियो। त्यो भिड हजारौं मान्छे थिए। को को थियो मैले चिन्ने कुरा भएन, जेलर जोशीको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। त्यसपछि त्यो भिड नियन्त्रणका लागि हाम्रो आग्रहमा रविजी जेल परिसरको चौतारोसम्म आएर शान्त रहन, जेलमा आक्रमण नगर्न आग्रह गर्नुभयो। उहाँकै कारण जेल बच्यो, उहाँलाई धन्यवाद दिनुपर्दछ। बयानका क्रममा जेलर जोशीले देशभरको सुरक्षा व्यवस्था फेल भइसकेको अवस्थामा नक्खु कारागारले पनि आवश्यक थप सुरक्षा प्रबन्धन गर्न नसक्दा जेलबाट कैदीबन्दीहरू निस्किने अवस्था बनेको पनि बयानमा उल्लेख गरेको स्रोतले जानकारी दिएको छ। रविलाई बाहिर निस्किन बनाएको पत्रमा आफैले हस्ताक्षर गरेको पनि जेलर जोशीले बयानमा बताएको स्रोतको दावी छ। देशैभर आक्रमण र आगलागी सुरु भएपछि कारागारमा पनि असुरक्षा बढ्यो। त्यसपछि जिल्ला प्रशासन र गृह मन्त्रालयसँग सुरक्षा मद्दतका लागि पटक पटक आग्रह गरे, तर सहयोग उपलब्ध भएन, जेलर जोशीको भनाइ उद्धृत गर्दै जाँचबुझ आयोग स्रोतले भन्यो। त्यसपछि परिवारको जिम्मा लगाउने प्रक्रिया पनि सुरु भएको थियो। त्यसै क्रममा उहाँलाई पनि बाहिर जान भनिएको हो, तर आधिकारिक पत्र बिना बाहिर जानुभयो भन्ने बाहिरको माहौल र जलिरहेको देशको अवस्थाका कारण मैले एउटा पत्रमा हस्ताक्षर गरेको हुँ, बेहोरा हेरेको थिएन, ज्यान जोगाउनै मुस्किलको अवस्था थियो। दर्शक महानुभावहरू, यसैबीच यता माओवादी र एकीकृत समाजवादी पार्टी सहित 10 वाम शक्ति बीच एकताको घोषणा भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सहित विभिन्न 10 वामपन्थी पार्टीबीच एकताको घोषणा भएको हो। भुर्कुटी मण्डपमा आज आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा, माओवादी समाजवादी र नेकपा साम्यवादी लगायत वाम पार्टी बीच एकता घोषणा गरिएको छ। एकता घोषणापछि एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। एकता घोषणा सभामा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादी पार्टीका नेता वामदेव गौतम, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेपाल कम्युनिस्ट पार्टीका महासचिव चिरन पुन लगायत शीर्ष नेता तथा कार्यकर्ता सहभागी भएका हुन्। एकीकृत पार्टीको मार्गनिर्देशन सिद्धान्त मार्क्सवाद लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवादी राखिएको छ। यो अवसरमा उक्त पार्टीको चुनाव चिन्ह 5 कुने तारा सार्वजनिक गरिएको हो। त्यस अवसरमा एकीकृत समाजवादी पार्टीका नेता, वरिष्ठ नेता एवं एकता संयोजन समितिका सदस्य परमेश हमालले सुशासन, सामाजिक न्याय र आर्थिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको आवश्यकता भएको विभिन्न वाम घटकबीच एकता भएको बताएका छन्। उनका अनुसार पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गर्ने पाटो तत्कालीन कार्यनीति रहेको समेत उनले बताएका छन्। एकीकृत पार्टीबीच आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने सहमति भएको छ। एकता प्रक्रियामा सहभागी भएका पार्टीका साबिकका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बयानका लागि रवि लामिछानेलाई सिंहदरबार पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट सिंहदरबार लगिएको छ। जेनजी प्रदर्शनमा भएको दमनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगमा उनलाई उपस्थित गराइएको हो। भदौ 24मा रवि लामिछाने कारागारबाट निस्किएका थिए। यसअघि आयोगले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएर नक्खु कारागारका जेलर सत्यराज जोशीसँग बयान लिएको थियो। जेलरसँग आयोगका पदाधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्खु कारागारबाट बाहिरिँदा सार्वजनिक गरेको पत्रबारे सोधेका छन्। रवि लामिछानेसँग पनि त्यसबारे सोधपुछ तथा बयान लिइने आयोगका एकजना सदस्यले जानकारी दिएका छन्। रवि लामिछाने जेलबाट निस्किएपछि सार्वजनिक गरिएको पत्रमा यस्तो बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने नेकपा एमालेका नेता तथा केपी शर्मा ओली निकट विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सांसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताएका हुन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन सांसद पुनर्स्थापना गर्नुपर्ने उनले जिकिर गरेका छन्।
जेनजी युवा पुस्ताहरूको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना हुनुपर्ने पौडेलको भनाइरहेको छ। उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विधिध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने धारणा राखेका छन्। पौडेलले आगामी नेकपा एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। जेनजी विद्रोहपछि नेपालका कम्युनिस्टहरूमा उथल पुथल र भाँडभैलो मचिएको छ। जेनजी विद्रोहपछि नेपालका कम्युनिस्टहरूमा उथल पुथल र भाँडभैलो मचिएको हो। दलहरू नेताहरू मिल्ने र छुट्टिने क्रमसँगै एकले अर्का व्यक्ति र नेताहरूप्रति आरोप र प्रत्यारोप सुरु भएको छ। लामो समयदेखि सत्ता राजनीतिको वरपर रहेका कम्युनिस्टहरू अस्तित्वको सङ्घर्षमा पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी एकता हुँदै गर्दा एकता प्रक्रियाबाट असन्तुष्टहरू तितर बितर भएका छन्। माओवादी केन्द्रको दाहाल पक्षीय मूलधारले नयाँ दल र चुनाव चिन्ह सहित एकीकृत समाजवादी पार्टीको माधव नेपाल पक्षीय मूलधारसँग मिल्ने भएपछि जनार्दन शर्मा लगायतका थुप्रै नेताले आफ्नो धार अलग गरेका छन्। एकीकरण प्रक्रियामा सहमत नभएका सोही पार्टीका सुदन किराँती कता जाने अलमलमा छन्। एकीकृत समाजवादी पार्टीमा पनि त्यस्तै भाँडभैलो मचिएको छ। सो पार्टीमा रहेका पूर्व मन्त्री रामकुमारी झाँक्री, कृष्ण कुमार श्रेष्ठ माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीको एकीकरण प्रक्रियामा सामेल नहुने भन्दै पुरै दल नेकपा एमालेमा फर्किने घोषणा गरेका हुन्। उनले बुधबार बिहान पत्रकार सम्मेलन गरेर आफ्नो कित्ता स्पष्टमा गरेका छन्। तर उनीहरूले नेकपा एमालेमा कुनै शर्त नराखी सामेल हुन सहमत भए पनि सम्मानजनक व्यवहारको शर्त अगाडि सारेका छन्। एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्र मिल्ने भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर फर्किन आह्वान गर्ने अस्त्र फालेका थिए। सोही अस्त्र अनुसार एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता आज एका बिहानै ओलीलाई भेट्न गुड्डु पुगेका थिए। तर त्यसो त नेकपा एमाले भित्र पनि गुम्सिएको असन्तुष्टि विस्फोटनको संघारमा पुगेको छ। विशेष गरी केपी शर्मा ओली र उनको समूहप्रति विद्यादेवी भण्डारी, गोकुल बास्कोटा, योगेश कुमार भट्टराई, ईश्वर पोखरेल, अष्टलक्ष्मी साखे, युवराज ग्यावाली सहितको ठूलो समूह विद्रोह गर्ने मनस्थितिमा पुगेको देखिएको छ। जेनजी आन्दोलनका क्रममा विरोधमा उत्रिएका कलिला युवाहरूमाथि त्यो बेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले अनावश्यक बल प्रयोग गरेर देशमा विधिध्वंसको स्थिति सिर्जना गरेको आरोप। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण सिटौला बीच झण्डै हातहालातको स्थिति सिर्जना भएको छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच नोकझोक चलेको हो। मंगलबार चलेको बैठकमा नेता सिटौलाले सामाजिक सञ्जालमा आएको गालीमा महामन्त्री सचिवालयको हात रहेको बताएका थिए। सिटौलाले भनेको भन्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने पार्टीभित्र भएका औपचारिक तथा अनौपचारिक कुराकानी र संवादलाई बाहिर लैजाने, सामाजिक सञ्जालसम्म पुर्याउने, हामीले खरानी बनाइदिन्छु भन्ने ढङ्गले सचिवालय खडा गरेर गाली गर्ने, फेसबुकबाट नेता सभापति बन्न खोज्ने, आफू काङ्ग्रेस महामन्त्री भन्ने थाहा छ कि छैन, सामाजिक सञ्जालबाट पार्टी कब्जा गर्न खोज्ने भन्दै उनी रिसाएका थिए। आफू विरुद्ध कृष्ण प्रसाद सिटौलाले आरोप लगाएपछि महामन्त्री गगन थापाले तत्काल प्रतिवाद गरेका थिए। महामन्त्री थापाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष सिटौलाको अभिव्यक्ति तत्काल सच्याउन माग गरेका थिए। त्यसपछि कार्यवाहक सभापति खड्काले नेता सिटौलालाई विषयवस्तुमा रहेर बोल्न भनेका। दर्शक महानुभाव, यसैबीच यता अभिनेता निश्चल बस्नेतलाई मातृशोक परेको छ। अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई मातृशोक परेको हो। निर्देशक बस्नेतकी आमा अमृता बस्नेतको 71 वर्षको उमेरमा निधन भएको छ। अमृता बस्नेतको निमोनियाका कारण आज बिहान निधन भएको जानकारी प्राप्त भएको छ। ओम अस्पतालमा उपचारको क्रममा निधन भएको अमृता बस्नेतको आज नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने बताइएको छ। सासू बिरामीको खबर पाएपछि अभिनेत्री स्वस्तिमा खड्का पनि आफ्नो लाली बजारको सुटिङ रोकेर काठमाडौँ फर्किएकी छिन्। निधन भएको भने दर्शक महानुभावहरू उनीलाई जानकारी नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मदन आमात्यले नेताहरूको दासत्वको स्वीकार छैन, काङ्ग्रेसमा जेनजीको जस्तै विद्रोह हुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन आमात्यले मुलुकमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जस्तै पार्टीभित्र पनि विद्रोह हुने चेतावनी दिएका छन्। सानेपामा जारी काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई बुधबार सम्बोधन गर्दै उनले नेताहरूले जनताको भावना बुझ्न नसक्दा विद्रोह हुने अवस्थामा पुगेको बताएका छन्। केन्द्रीय समितिको बैठकमा नबोलाउँ भन्ने थियो। यति चाहिँ चाहन्छु र भन्छु, पार्टीमा विद्रोह हुन्छ जसरी यो देशमा भयो। उनले भने अमात्यले पार्टीको महाधिवेशन सकेर मात्रै फागुन 21 गतेको चुनावमा जानुपर्ने बताएका छन्। चुनाव अघि नै महाधिवेशन गरौँ, महाधिवेशन रोकेर चुनावमा किन जाने, लोकतान्त्रिक पार्टी भन्ने अनि महाधिवेशन पर धकल्ने, उनले सोधे। महाधिवेशनमा सभापति हुने काङ्ग्रेस नै हो, म हुने होइन। ओली र प्रचण्ड पनि हुँदैन। काङ्ग्रेस कहिल्यै एक ढिक्का थिएन र हुन सक्दैन। अमात्यले भनेका छन्। पार्टीमा व्यक्तिको दास भएर बस्न नसक्ने बताएका हुन्। म सभापतिलाई आदर गर्दछु तर दासत्व स्वीकार गर्न नसक्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता धित्रोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 12.17 अङ्कले बढेको र बन्द भएको छ। बुधबार कार्तिक 19 गते नेप्से परिसूचक 0.46%ले बढेर 2607.82 बिन्दुमा बन्द भएको छ। आज कारोबार रकम घटेको छ। आज 4 अर्ब 68 करोड 19 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। मङ्गलबार 5 अर्ब 15 करोड 7 लाख रुपियाँको सेयर खरिद बिक्री भएको हो। आज 149 कम्पनीको सेयर मूल्य बढेको छ भने 90 कम्पनीको सेयर मूल्य घटेको छ। 12 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज माबिलुङ इनर्जी उन्नति सहकार्य, लघुवित्त र नेपाल फाइनेन्सको सेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। आज युनिट हाइड्रो पावरको सर्वाधिक मूल्यको सेयर खरिद बिक्री भएको छ। यो कम्पनीको 38 करोड 61 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका 13 समूहमध्ये होटल तथा पर्यटन म्युचुअल फन्ड बढेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका बहुमत पदाधिकारी चुनाव अघि महाधिवेशनको पक्षमा देखिएका छन्। नेपाली काङ्ग्रेसमा बहुमत पदाधिकारी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेसका एक सभापति, 2 उपसभापति र महामन्त्री, 8 सहमहामन्त्री र एक कोषाध्यक्ष गरी 14 पदाधिकारी छन्। तर जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर उपचारका लागि सिम्बापुर गएका छन्। यस्तोमा अहिले 13 पदाधिकारी मात्रै केन्द्रीय समितिको बैठकमा छलफलमा सहभागी छन्। यी 13 पदाधिकारी मध्ये निर्वाचन अघि नै 15औं महाधिवेशन गर्नुपर्ने पक्षमा एक उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री गरी 7 जना पदाधिकारी उभिएका हुन्। जसमा उपसभापति धनराज गुरुङ, महामन्त्री 2 गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू जीवन परिवार, बद्री पाण्डे, फर्मुल्लाह मन्सुर र भीष्म राज आङ्वे फागुन 21 को निर्वाचन अघि नै 15औं महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। महामन्त्री गगन थापाले मंगलबार आगामी पुस 16 गतेदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। अर्कोतिर कार्यवाहक सभापति पूर्णबहादुर खड्का, सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय, डिना महेन्द्र यादव, किशोर सिंह राठौर, उमाकान्त चौधरी र कोषाध्यक्ष उमेश श्रेष्ठ गरी 6 जना छन्, जुन पदाधिकारीको अल्पमत हो। मंगलबार नै सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म गर्ने गरी 15औं महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेका थिए। तर उनको प्रस्तावलाई आधिकारिक मानिएको छैन। कार्यवाहक सभापति खड्काले यादवको प्रस्तावलाई व्यक्तिगत भएको प्रश्न आएका छन्। यसैबीच बुधबारको बैठकमा पनि सहमति नगरी दुईवटा प्रस्ताव आएको भन्दै आलोचना भएको हो। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा पनि यति बेला भाँड भैलो मचिएको छ। दर्शक महानुभाव, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले न्युयोर्क मेयर चुनावबाट नेपालका जेन्जी र नयाँ भन्नेले सिक्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकामा भर्खरै सम्पन्न मेयर चुनावमा नेपालमा जेन्जीसँगै नयाँ तथा वैकल्पिक राजनैतिक शक्तिहरूले सिक्नुपर्ने बताएका छन्। अमेरिकाको मुटु मानिने न्युयोर्क सहरमा 34 वर्षीय जोहरान मदानीले मेयर चुनाव जितेका हुन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थित न्युयोर्कका पूर्व गभर्नर एन्ड्रयू कुमो र रिपब्लिकन कर्टिस सिवाललाई पराजित गर्दै न्युयोर्कको पहिलो मुस्लिम मेयर बनेका छन्। जनवरी 1मा पदभार ग्रहण गरेपछि उनी यो शताब्दीका न्युयोर्कका सबैभन्दा कान्छा मेयर पनि बन्ने बताइएको छ। अमेरिकाको सबभन्दा ठूलो सहर न्युयोर्कको मेयरमा निर्वाचित युवा मदानीको चुनावी अभियान र त्यसले उठाएका वैचारिक राजनीतिक मुद्दाहरूलाई हाम्रो नेपालका जेन्जी युवाहरू र नयाँ तथा वैकल्पिक राजनीतिक शक्तिहरूले पनि उपयोग सन्दर्भ सामग्रीको रूपमा लिन जरुरी छ। बुधबार बिहान भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्। विचार र व्यक्ति दुवैको सम्मिश्रणले सही नेतृत्व जन्मिने बताउँदै उनले ममदानीलाई विचार र व्यक्तित्व दुवै धनी भएको बताएका छन्। विचार बिनाको व्यक्ति र व्यक्ति बिनाको विचारले सही राजनीतिक नेतृत्व गर्न सक्दैन, विश्व इतिहासको अनुभवले यही भन्छ उनले बताएका छन्। यसैबीच न्युयोर्कमा मदानीको जितलाई ट्रम्पको राजनीतिक असफलताको रूपमा चित्रित गर्न थालिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा फर्किने तयारी गरेका एकीकृत समाजवादी पार्टीका नेता किसान श्रेष्ठले आफूहरू निशर्त रूपमा मूलधार घर फर्किन लागेको बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफूले पसिना बगाएको जीवन अर्पण गरेको पार्टीमा फर्किन एमालेसँग वार्ता संवाद गरिरहेको जानकारी दिएका हुन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग पार्टी एकता र घनश्याम भूषालले पार्टी पुनर्गठन गर्न लागेको बताउँदै उनले आफूहरू दुवैतिर नलागी आफ्नै पुरानो घर फर्किन लागेको बताएका छन्। उनले भने, हाम्रो मूल घर, हामीले पसिना बगाएको, हामीले जीवन अर्पण गरेको पार्टी एमाले हो। हामी नेकपा एमालेमा प्रवेश होइन कि घर फर्किने अभियानमा जुटेका छौँ। निवर्तमान सांसद समेत रहेका श्रेष्ठले साथै प्रदेशमा अभियान चलाएर नेता कार्यकर्ताहरूलाई पनि एमालेमा फर्किन आह्वान गर्ने बताएका छन्। श्रेष्ठले सांसद पुनर्स्थापना भए के गर्नुहुन्छ भन्ने प्रश्नमा बहुमत सांसद आफ्नो पक्षमा रहेको जानकारी गराएका छन्। 10 जना मध्ये अध्यक्ष माधव कुमार नेपाल निलम्बनमा हुनुहुन्थ्यो। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि 9 जना मध्ये बहुमत सदस्य हामीसँगै हुनुहुन्छ उनले भनेका छन्। आफूले जानेर वा नजानेर एमालेबाट विद्रोह गरेको कुरालाई भुलेर घरमा नै फर्किने वातावरण बनाइदिन पनि श्रेष्ठले नेकपा एमाले नेतृत्व ओलीलाई आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले राजनीतिमा संख्याले मात्र नहुने बताएका छन्। एकता प्रक्रियामा नगएर छुट्टै अभियान थाल्ने बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले त्यस्तो तर्क गरेका हुन्। संख्याले मात्र हुने भए काङ्ग्रेस एमालेको सरकार जेनजी आन्दोलनबाट ढाल्न नपर्ने उनको भनाइ छ। प्रधानमन्त्री भागेर गुड्डुमा लुकेर बस्नुपर्ने अवस्था छ अनि तिनले ट्याउट्याउ गरेर हुन्छ भूषालले भने। तिनी र म उस्तै हो, बरु म चाहिँ बाटोमा हिँड्दैछु, त्यसैले गर्दा ठूलो र सानो बहुमत र अल्पमतले मात्रै नहुने बताएका छन्। भूषालले पार्टी विभाजनका क्रममा संख्या हेरेर कित्ता हेर्ने दौडमा नकुद्न समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, उनी नयाँ बन्ने पार्टीमा सामेल नभएका नेतामध्ये एक पर्दछन्। दर्शक महानुभावहरू, यसैबीच यता वडा अध्यक्षबाट खुट्टा मालिस गराएको भिडियो भाइरल भएपछि गाउँपालिकाका अध्यक्षले राजीनामा दिएका छन्। कार्यवाहक वडा अध्यक्षबाट खुट्टा मालिस गराएको भिडियो बाहिरिएपछि सप्तरीको अग्रिसाइर कृष्ण सवर गाउँपालिकाका अध्यक्ष दीननाथ चौधरीले राजीनामा दिएका छन्। जनप्रतिनिधिबाटै पदीय आचरण विपरीत कार्य भएको भन्दै प्रश्न उठेपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। हाल उक्त भिडियो टिकटक, फेसबुक, युट्युब लगायत प्लेटफर्महरूमा भाइरल छ। भिडियो सार्वजनिक भएपछि अध्यक्ष चौधरीले 5 असोजमै पालिका उपाध्यक्ष कल्पना चौधरीलाई पत्र लेखी राजीनामा दिएका थिए। मंगलबार बसेको गाउँपालिकाको बैठकले उनको राजीनामा स्वीकृत गरेको जानकारी प्राप्त भएको छ। आफ्नो राजीनामा पत्रमा चौधरीले विभिन्न व्यक्तिगत कारणले पदीय जिम्मेवारी निरन्तर वहन गर्न असमर्थ रहेकोले उल्लेख गर्दै राजीनामा दिएका छन्। भिडियोमा सोही गाउँपालिकाका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष हरिश खङ्गले गाउँपालिकाका अध्यक्ष चौधरीको खुट्टा मालिस गरेको देखिन्छ। एमालेबाट निर्वाचित चौधरीको राजीनामा मागपछि पालिकाको नेतृत्व कार्यवाहक अध्यक्षका रूपमा उपाध्यक्ष कल्पना चौधरीले सम्हालेकी छन्। राजीनामा स्वीकृत भए पनि गाउँपालिकाको वेबसाइट भने यो सामग्री तयार पार्दासम्म नाम र फोटो हटाइएको छैन। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँमा सार्वजनिक स्थानहरूमा वाइफाई राख्ने भनेर सञ्चार मन्त्रीले दिएको वचन यति बेला पूरा भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका लगायतका विभिन्न स्थानहरूमा, काठमाडौँका सार्वजनिक स्थानहरूमा वाइफाई फ्री गर्दछौँ भन्दै दर्शक महानुभावहरू सञ्चार मन्त्रीले घोषणा गरेका थिए। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले उपत्यकाका विभिन्न स्थानहरूमा जडान गरिएका निशुल्क वाइफाई सहितको इन्टरनेट सेवा सञ्चालनको अनुगमन गरेका हुन्। बुधबार सञ्चार मन्त्री खरेलले काठमाडौँको नयाँ बस पार्कदेखि शिक्षण अस्पताल, पशुपति आर्यघाट क्षेत्र हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडान भएका निशुल्क इन्टरनेट सेवा सञ्चालनको अनुगमन गरेका हुन्। उनले 2 महिनाभित्र काठमाडौँका संवेदनशील तथा अत्यावश्यक स्थानहरूमा निशुल्क इन्टरनेट सेवाको प्रतिबद्धता अनुसार 1.5 महिनाको अवधिमा 19वटा स्थानमा निशुल्क इन्टरनेट सेवा सुचारू भइसकेको जानकारी दिएका छन्। स्वयम्भूको यातायात कार्यालयदेखि एकान्त कुना हुँदै भक्तपुरको यातायात कार्यालयसम्म पनि निशुल्क वाइफाई सहितको इन्टरनेट सेवा उपलब्ध गराउन काम भइरहेको उनले बताएका छन्।
उनले सरकारले राजधानी काठमाडौँसहित दुर्गम क्षेत्रमा पनि इन्टरनेट सेवा विस्तार गर्ने क्रममा लागिरहेको जानकारी दिएका छन्। सरकारले साथै प्रदेशका राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको उनले उल्लेख गर्दै मन्त्री खरेलले मुलुकका गाउँ सहर सुगम दुर्गम सबै क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने सन्दर्भमा आवश्यक काम भइरहेको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी सरकारले गरेको कामबारे तपाईहरूलाई कस्तो लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। समाचार दर्शक महानुभावहरू, तयार पारिएको समाचार कस्तो लागेको छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तिम समयमा मिसिएका झलनाथ खनाललाई नयाँ पार्टीमा तेस्रो वरीयता र सहसंयोजकको पद दिइएको छ, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले चालेको कदम नेकपा एमाले अब आउँदो केही दिनमै दर्शक महानुभावहरू भीषण आन्दोलन गर्ने बताएको छ, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।